बत्तिसी देखाउँछ अहिले एकछिनमा मासु देखेपछि। त्यो खोर्सानी। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ साङ्गेन्मा रुङमाङ राई हो। अनि मेरो चाहिँ आजदेखिको फेरिया सुरु भयो, त्यही भएर म फेरियाभरि चाहिँ यसो बनाउने कोसिस गर्छु, डेली भ्लग बनाउने कोसिस गर्छु 15 दिन चाहिँ। 14 तारिकसम्म चाहिँ हेरौँ सकिन्छ सकिँदैन होइन, तर कन्टेन्ट नै केही हुँदैन है, के बनाउने होला जस्तो लाग्छ क्या। त्यही खाना पकाऊ, त्यही उ गर, त्यस्तै त हुन्छ, केही हुँदैन। अब म चाहिँ भर्खर उठेर फ्रेस भइसकेँ। अनि उठ्नु त म जहिले 12-1 बजी, 12 बजी, 10:30, 11:30, 12 त्यस्तै हुन्छ। ढाड दुख्छ र त्यही पनि त्यतिको चाँडो उठेको, नत्र भने त। अनि अब म चाहिँ उठेर मुखसुख धोइसकेँ। अनि त्यसपछि अब म खाना पकाउनुलाई चामल पनि भिजाइसकेँ। अनि मेरो भोलिको लागि यहाँनिर उता मन्तेजो लानुपर्ने छ, यो अचार बनाउनुलाई यो भिजाउनु पर्ने छ। यसलाई पनि म भिजाउँछु, भोलि लगेर जानु छ। भोलिको लागि के के रेडीहरू गर्नुपर्ने छ। भोलि म उता मन्तेजो जाने हो। अनि अब चाहिँ म किचनमा जान्छु, खानासाना बनाउँछु है। ओके छ त, ल जाउँ अब किचनमा। अब म चाहिँ किचनमा आइसकेँ। किचनमा आएर पनि सुरु गरिसकेँ मेरो खाना। इस पोर्क, पोर्कै हो जहिले तहिले मेरोमा त पोर्क नै पाक्छ जहिले। मलाई सुँगुरको मासु बाहेक अरू त ठिकै लाग्छ। मनपर्छ अरू पनि, मन नपर्ने होइन, तर प्रायः सुँगुर नै छ यहाँ। अनि फुलकोपी छ, यी नेपालको जस्तै छ है, यी लामो लामो सिलिक्क सिलिक्क परेको, लामो कपाल सिलिक्क परेको के जाति। अब चाहिँ म काटकुट गर्छु। ओके, मेरो चाहिँ पाक्नु लाग्यो भात पनि, अब आगो बालिदिनु पऱ्यो भात भने। यो चाहिँ फुलकोपी र पोर्क। बस्दा चाहिँ मैले फुलकोपी र आलु पकाउँछु भनेको छु। अनि हो र, अन्डा त छ होला नि भन्दैछु। मासु भन त मान्छेलाई फेरि अन्डा चाहिन्छ। दाल बनाउनु र त्यसो भए त त्यत्तिकै कसरी खानु भन्दै थियो। मासु छ भनेर मैले भनेकै छुइनँ। अहिले बत्तिसी देखाउँछ अहिले एकछिनमा मासु देखेपछि। लु, कोक्चासी।
मिठो।
मिठो। हाम्रो फुलकोपी देखाउनु। मासु देखेर अघि आलु र ऊ भनेको कि के अरे, आलु र कोपी भनेको अन्डा छ भने त्यो मासु देखाएको त ङिचिक्क दाँत देखाउँदो रहेछ। आलु खोइ आलु। देखो न, देखो न गाइज।
खाऊ, खाऊ, खाऊ।
हामी पनि चाखिदिउँ न त।
यसको ग्रेभी लाग्यो।
यसो पनि छ, मुनि मुनि ग्रेभी आएको छ।
ठिक छ।
खानु।
खानुस्।
मेरो खोर्सानी देऊ न एउटा सानो। खाँदै गरेको देऊ न टोकेर। अब खानुमा ध्यान दिनु, स्वास्थ्यमा ध्यान दिनु। अब हामी खान्छौँ गमका गम। ल, अब हामी चाहिँ रेडी भएर निस्केको। म चाहिँ यता रोसियोतिर जान्छु, मेरो माया चाहिँ काम जान्छ। बिर्जिनु भएन त नि, ओठमा त आएन त, ओठमा त।
त्यही जुगामा हानिदिएको।
अब हामी चाहिँ लागेको बाहिर। ओके छ त। ल, हामी चाहिँ अब निक्लेको, मेरो माया र म।
म चाहिँ उँधो रोसेतिर जान्छु, मेरो माया चाहिँ काम जान्छ नि, मेरो माया नि
म चाहिँ कामतिर हो नि, म त काम हिँडेको नि।
हो नि, तिमी काम जाने नि, पैसा कमाउनु पर्यो नि त। मेरो चाहिँ आजदेखि फेरि ये भ्यालेन्टाइन डे मनाएर जाने हो काममा भोलिपल्ट चट्ट लाएर। त्यसपछि अर्को साथी जान्छ फेरिस। तर ठिकै छ, जाडोमा फेरिस दिएको, गर्मीमा बरु काम गर्ने टिप्स त आउँछ।
अनि हामी यसो बिचतिर जाउँला नि स्विमिङ गर्नु योपालि चाहिँ। अस्ति त एकचोटि मात्रै गइयो।
डरेर खुट्टा डरेर अझै निको भएको छैन खुट्टा मेरो एकपल्टको।
अनि तिमी त गएर सुतेको सुतेकै गर्छ त्यस्तो, अनि कहाँ हुन्छ? स्विमिङ पो गर्नुपर्छ भनेर सुत्ने रहेछ।
आज चाहिँ पानी परेन तर चिसो चिसो छ है। कस्तो मजा त गाउँघरमा बिहे खाँदाखेरि चिसो हुन्छ नि, त्यस्तै भएको के चिसो है। अब तिमी यहाँबाट मेट्रोमा चढेर जान्छ, म उता जान्छु। Bye
हुन्छ।
Bye Bye baby.
Bye bye. भरे भेटौँ।
ल भरे भेटौँ। ऊ चाहिँ त्यहाँबाट अब उता मेट्रो चढेर काम जान्छ उता, म अब जान्छु यता रोसियातर्फ जान्छु म, ऊ उता जान्छ। अब म एक्लै यहाँबाट अब डुल्दै डुल्दै कहाँ कहाँ पुग्छु थाहा छैन। म चाहिँ अब पुग्नु लागेँ यहाँनिर। पहिले यहाँ एकजना दिदी हुन्छ, नेपाली दिदीको पार्लर छ, त्यहाँनिर थ्रेडिङ गर्छु, जुङ्गादारी उखाल्छु, अनि त्यसपछि चाहिँ म दोरोसेतिर लाग्छु। अब यहीँ अगाडि हो त्यो दिदीको पार्लर चाहिँ, त्यही छ यहीँनिर मेट्रोकै छेउमा छ ओम ब्युटी पार्लर यहीँ हो। म चाहिँ अब सकेर पार्लरबाट निक्लेर पनि हिँड्दैछु अब तलतिर चाहिँ ट्राम। एक्लै छु, उखाले उखाले। यहाँ चाहिँ जहिले यो चाहिँ कहिलेदेखिको यस्तो बनाएको छ कि कहिले सक्ने भनेर थाहा छैन। बाटो यस्तोमा हिँड्दैछु नि, नेपालमा काठमाडौँतिर हिँडेको जस्तो कि सानो गल्तीमा गाडी यता कुद्दैछ, सानो चेपबाट हिँड्दैछु क्या म। अझै पनि अप्ठ्यारो लाग्छ यार, लाज लाग्छ मोबाइल तेर्साउँदै हिँड्नु, त्यही पनि खिच्नु पर्यो, बानी गर्नु पर्यो। म चाहिँ डुल्दै डुल्दै रोसियो आइपुगेँ। यहाँ पहिले काम गरेकोमा जानु पर्यो, कफी खानु पर्यो, अनि टोइलेट जानु पर्यो। पानी पनि पर्नु थाल्यो, कफी खानु पर्यो त्यहाँ गएर, अनि त्यसपछि टोइलेट गएर फेरि जानु पर्यो उता डुल्नु। पानी पर्नु थाल्यो, त्यस्तो ठुलो त होइन, छिटो हुनु थाल्यो पानी। त्यहाँ जान्छु, त्यहाँ माथि हो मैले पहिले काम गरेको ठाउँ त्यहाँ हो। नेपाली दाइहरू काम गर्छ, जान्छु कफी खान्छु, अनि त्यसपछि फेरि तलतिर डुल्नु जान्छु एक्लै। आज कहाँ कहाँ पुग्छु थाहा छैन। केटाहरू ब्याड बोय कम्पनी। के छ तपाईँको हालखबर? ठिक छ?
मेरो
काम कतिको आइरहेछ?
काम आएर धेरै पराएको छ अहिले। हल्का फुल्का छ काम। सँगमा सँगमा।
यो बुढो अझै पनि यो कोरिराख्ने होइन, यस्तो खेलाउने। यहाँ चाहिँ क्यानमा माछाहरू बेच्छ क्या यहाँ, सर्दिन माछा। हो 1926, 27, 1930। ल म चाहिँ त्यो पहिलेको मेरो काममा गएँ, कफी खाएँ, अनि त्यसपछि टोइलेट गएँ, अनि त्यसपछि म यता डुल्नु निक्लेको। अब आज होला म एक्लै यसरी डुल्नु निक्लेको बाहिर, एक्लै जान्छु डुल्नु, घरमा बस्यो भने हुन्छ। अब 8 बजीदेखि पानी देखाएको छ, दामी देखिएको छ ठाउँहरू चाहिँ। मेरो माया गाममा छ। अब चाहिँ म कन्टिनेन्टल आएँ, यहाँबाट के के घरको लागि सामान के के लगेर जान्छु। कमिला मार्ने पनि जानुपर्ने छ, यहाँभित्र खिच्नु दिँदैन होला। अब म छिरेभित्र। ओ my God, यहाँ रहेछ नि त टन्नै। फेरि चिज केक बनाएर खानुपर्ने पऱ्यो। ओ my God, के गर्नु र, दुइटा लगेर गएँ, अब दही खोज्नु जानु पऱ्यो। ल त म घर आइपुगिसकेँ होइन, घर आएर एकछिन बसिसकेँ अनि म अहिले सपिङ गरेको देखाउँछु ल। के किन्नुभयो, के के किनेर आएँ म। यस्तै हुन्छ। मैले अर्को पनि के किनेको छ, यो औँठी कति राम्रो छ है यो औँठी। यो किनेँ, यो र यो सँगै जोडीमा आएको थियो अनि राम्रो लागेर किनेको। मेरो हात चाहिँ यो चाहिँ काम गरेको हात चाहिँ जख्रक्क भइरहेछ कि, तर राम्रो लाग्यो मलाई। यो र यो जोडीमा थियो अनि राम्रो पनि लाग्यो, सस्तो पनि लाग्यो अनि किनेको। नाइस। के गर्नु त, डायमन्ड लाउनु सकिँदैन। अनि मेरो अर्को चिजहरू देखाउँछु ल, अब यहाँ बसेर देखाउँछु म। सपिङ ग्रिक योगर्ट किनेँ फेरि होइन, फेरि चिज केक बनाउने हो। यो चाहिँ यहाँ मेरो कोठामा कमिला आउँदैछ क्या, त्यसको लागि छिस छिस हान्नुको लागि हो क्या, त्यसको लागि यहाँ हानि पनि हाल्नु, अलिअलि छिस छिस हानेर पनि हाल्नु क्या। ब्रस किनेको, कसरी देखाउँछु। घरको लागि तेल, पेस्ट। मेरो सपिङ यति नै हो। अब म के गर्छु, यिनीहरूलाई राख्छु, त्यसपछि नुहाउँछु। अनि भोलिको लागि भोलि बिहान फेरि त्यहाँ माथि एक ठाउँमा जाने काम छ बिहान। भोलि यति धेरै काम छ, बिहान उठेर त्यहाँ माथि एक ठाउँमा सानो काम छ, अनि त्यहाँ जान्छु। अनि त्यसपछि आउँछु, अनि त्यसपछि खाना खान्छु, त्यसपछि फेरि जानुपर्ने छ पारी मन्दिर जानुपर्ने छ। माथि गएर केक लिएर फेरि मन्दिर जानुपर्ने छ। अब म नुहाउँछु, अल्छी त लाग्दैछ तर पनि म नुहाउँछु। पहिले म यो चिज केक बनाएर राख्छु अनि नुहाउँछु। अब म यसको चिज केक बनाएर राख्छु अस्ति जस्तो बट्टामा। बट्टा पनि कता छ, यिनीहरूमै राख्नु होला, त्यसमै। म अस्ति त्यसैमा बनाएको थिएँ, कुनै छैन। मेरो अनुहार चाहिँ देखिँदैन, यतिकै बनाउँछु, राख्ने ठाउँ नै भएन त। बसेर माया गरौँला, त्यही मायाकै लागि दिनदिनै मरौँला। चट्ट लाएर दही हाल्ने।
यसरी चाहिँ बिस्कुट मजाले हाल्छु। गुलियो हुँदो रहेछ यसै खाँदा चाहिँ। भरे भयो, अब फ्रिजमा राख्छ नि, नुहाउँछ नि, भरे बस्दा आउँछ नि, खाने हो हामी दुईजनाले। यो बिर्को लगाएर चट्ट राखिदिने हो फ्रिजमा। म त यस्तो खानेकुरा धेरै राखेर खानु सक्दिनँ, कुर्नु सक्दिनँ म। भए पनि नभए पनि चाँडै गरेर खाने हो, धेरै कुर्नु सकिँदैन। अब यसलाई अब चाहिँ म नुहाउन जान्छु। अब चाहिँ म नुहाउँछु। यसलाई अब फ्रिजमा राख्नुपर्ने हुन्छ। फ्रिजमा पनि ठाउँ छ कि छैन। भरे आउँदाखेरि बस्दा चाहिँ मक्ख पर्ने पऱ्यो मेरो बेबी। ए ए ए ए इस आइस, मेरो बेबी अब भरे मक्ख पर्छ, गर्दै हाँस्छ। अब चाहिँ नुहाउनु जानुपर्ने हुन्छ ल। मेरो औँठी कस्तो छ? राम्रो छ है? मलाई चाहिँ राम्रो लाग्यो। आइया, ढाड पनि कति पुलिसको लागिसक्यो जस्तो छ। अब मैले आइए ढाड दुखेर अब म नुहाइसकेँ। अब म के गर्नुपर्ने छ भने दाल पकाउनु पर्ने छ चाहिँ भोलिको लागि। भोलि बिहान म भ्याउँदिनँ, बिजी छु, त्यही भएर दाल पकाउनु पनि बिर्सेको मैले। किचन जानु पर्यो। दाल पकाउनु छ, म बिर्सेको। यो पनि प्याक गर्नु। ओ कति धेरै काम छ, म झन्डै सुतेर मोबाइलमा फिल्म हेर्नु थालेको। ए ढाड दुख्यो। अघि राखेको चिज केक खानु मन लागिसक्यो मलाई। आयो, दाल बसाउनु लागि अब मैले दाल बसाउँछु। कति कति तेल हाल्यो भने उम्लिँदैन धनियाँ सुनिया। अलिकति नुन, सबै चिसोले नुनहरू पनि पग्ली गयो। ल के छ त, मेरो यो मटर पनि भिजेर पनि मैले यो गरिसकेँ। अब यसलाई मैले प्याक गर्नुपर्छ। प्याक गरेर भोलिको लागि लैजान्छु मन्तेजो। अनि किन यसरी लगेको भनेर चाहिँ आज भन्दिनँ, भोलि भन्छु ल। हाम्रो के के काम छ, त्यही भएर मेरो भागमा नेपाली अचार बनाउने परेको छ हाम्रो, त्यही भएर मैले यो लगेको के को लागि भनेर चाहिँ भोलि मात्रै भन्छु, अहिले भन्नु मिल्दैन, अलिअलि मात्रै भन्नु मिल्छ। अब म प्याक गर्छु ल। त्यो खोर्सानी, यो तिल हो, यति लगेर जान्छु अनि पर झोलामा हाल्छु अब यिनीहरूलाई। ल मैले दाल पनि बसाएँ यहाँनिर रेडी, भोलिको लागि चट्ट लाएर रेडी। आजैबाट यस्तो बिजोग छ मेरो जिन्दगी। अब सुइँ यसरी लाग्ने होला।
त्यो पिङो दसको झोलामा चाहिँ मेरो त्यो केराउ भिजाएको छ, अनि त्यसपछि खोर्सानी छ, लाम्चे खोर्सानी, अनि तिल छ। अब म मेरो सामानहरू यो झोलामा, यो झोला बोकेर, लाउरे झोला बोकेर जानु पऱ्यो। यो झोलामा हाल्छु त्यो। त्यसपछि मेरो त्यो यहाँनिर ड्रेसहरू छ, यिनीहरू छ, त्योहरू गर्नुपर्ने हुन्छ। अब चट्ट लगाएर ले मैले चाहिँ चाउचाउ र अन्डा पनि एउटा रहेछ, सानो खालको मात्रै रहेछ, स्मलवाला रहेछ। चाउचाउमा यहीँनिर बासी भात भुटेर खानु लाग्यो। मेरो बेबीले पनि खान्थ्यो होला, अब भरे आएर सोध्छु, एउटा चाउचाउ र खान्छ भने बनाइदिन्छु। म चाहिँ अब खानु लागेँ। अनि यहाँ छ मेरो खाजा, खाना खाने हो। होस्। है। किन होला यो चाउचाउ यति धेरै मनपर्छ को? है, मैले चाउचाउ खाइसकिसकेँ। चाउचाउ खाइसकेर अब मेरो यस्तो छ। अब मेरो बेबी आउँछ। अब म चाहिँ मेरो यस्तो गरेर यो फेस मास्क लाएर एकछिन, अब एकछिन नागिन हेर्दै फेस मास्क लगाउने हो। अनि एकछिन यतिकै बसिराख्ने हो। एकछिनमा मेरो बेबी आउँछ, अनि त्यसपछि सुत्ने हो। अनि भोलि बिहान उठ्ने हो। भोलि बिहान उठ्ने काम छ, चाँडो उठेर एक ठाउँमा जानुपर्ने छ। अनि काम भयो भने चाहिँ, त्यो काम यसो मिलेछ भने चाहिँ भन्छु। ल, अब म यस्तो छु। ल, बाई बाई, गुड नाइट। फेरि भेटौँला, फेरि भोलि अर्को भिडियोमा भेटौँला।